Hello, what's up everyone? Oh my god. आवाज सुनिरह होला नि त। अनि आज अबुधाबीमा पानी यस्तो बवाल परिरहेको छ, ड्युटी जानलाई निस्केको, घरबाट बाहिर निस्किन पाएको छैन, पानी यस्तो डेन्जर पऱ्यो कि होइन। आमामामा, मेरो स्कुटर यहाँ छ होइन, रुदिरहेको छ, यता तान्नलाई पनि डर लाग्यो, अब भिजिहाल्छ नि। अब स्कुटर यहाँनिर छ, त्यो पानी चाहिँ यस्तो खतरनाक पानी परिरहेको छ होइन। त्यो ड्युटी जानु लागेको पानीले गर्दा आज ओहो कस्तो डेन्जर कराइरहेछ आकाश त आमामामा। ल पानी चाहिँ यस्तो खतरा दर्किरहेछ पानी, आमामामा। आज अबुधाबी डुब्छ जस्तो छ गाइज होइन। ड्युटी चाहिँ कसरी जाने होला भन्ने भइसक्यो। अब गाडी पनि चल्दैन हो यहाँ त, ट्याक्सी स्याक्सी गाडी बस सब बन्द हुन्छ यहाँ यस्तो बेला चाहिँ, पानी एकदम हेभी पानी परेको बेलामा। किन भन्दा अब यहाँ पानी खासै पर्दैन नि त अनि यो ठाउँमा, सो कहिले कहिले पानी पर्छ, अनि त्यही भएर त्यो पानी एकदमै यहाँ चाहिँ डेन्जर। अनि किन भन्दा यहाँ अब बाटोहरू पनि त्यस्तै हुन्छ। आमा यी हावा पनि लागेको छ, ओहो आमामा बबाले पानी पऱ्यो त यार, ठैतेरिका कसरी जानु हो आज ड्युटी, गइँदैन क्या ड्युटी त, फोन गरेर भन्नु पऱ्यो ड्युटी आउन सकिँदैन भनेर। आमामामामा हैट। ल जताततैबाट पानीले हान्यो यार, यता बस्यो नि पानीले हान्यो, उता बस्यो नि पानी हान्यो। ल आज अबुधाबीमा बवाल खतरा पानी परिरहेको छ यार, यो त अरूभन्दा नि आकाश डेन्जर कराइरहेछ क्या, आमामामा है आकाश चाहिँ खतरा कराइरहेछ। ल आज धन्नै भिजिएन, आज म निस्किसकेको थिएँ होइन, निस्केर घरको मुनि नि ठ्याक्कै घरको मुनि नि आमामा पानी त आमा एकैछिनमा हेर न ल, 5 मिनट पनि भएको छैन, म्याक्सिमम् 3 मिनट भयो होला पानी परेको, तर पुरै रोडहरू पुरै पानीले अब पुरै भर्छ अब यहाँ। ल आमा पानी परेर ल बर्बाद छ। ल आकाश हेर त पुरै आमामा, आजभोलि पानी एकदमै पर्छ हो यो यार। यो आज 2 दिन भयो पानी परेको, हिजो र अस्ति चाहिँ मैले खासै पानी भेटिनँ, म घरकै भित्रैभित्र छुट्टी थियो हिजो चाहिँ, अनि डे अफको दिनमा घरमै बसियो। अनि आज ड्युटी जानु पऱ्यो भने निस्केको हो नि, ठ्याक्कै ड्युटी जाने बेलामै परेछ फेरि पर्नु पनि। ल मान्छेहरू अब सब बन्द हो नि त, अब केही पनि हेर्दैन नि त, सब बन्द हो, ट्याक्सी बस सब बन्द हो। पानीहरू आज बिजनेस पनि डामाडोल सबको बिजनेस आज एकैछिनमा ल पानी धारा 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 भइरहेको। ल स्कुटर आज नुहायो, डेन्जरै नुहायो मेरो स्कुटरले आज। अब खराब भयो स्कुटर पनि पुरै बिग्रियो होला अब यो त पुरै पानीले आमा माथि तान्नु पऱ्यो भनेको अब यहाँ जाने बित्तिकै पानीले यस्तो लुटुक्क हुन्छ कि खत्तम बनाउँछ त। अनि पानी चाहिँ आज ल हावा हुरी लाएर अरूभन्दा नि हावा लागेर बर्बाद बनायो, यस्तो हावा लागिरहेछ। अनि पानी हेर न पुरै उडाएर यताबाट उता पुऱ्याइरहेछ पानी पुरै हावाले। आमा ल यहाँ मौसम विभागले भन्न त भनेको थियो 4 दिन चाहिँ हावा हुरी प्लस पानी पर्छ भनेर, तर ड्युटी जाने बेलामा ट्याक्कै आचु ल ड्युटी जाने बेलामै पर्छ भनेर त थाहा थिएन नि, बर्बाद भयो नि। आज ड्युटी कसरी जाने भन्ने भयो अरूभन्दा नि। ओ तेरिका ल पानी त अति पऱ्यो यार। हो यहीँ घर यही हो फेरि, म ठ्याक्कै मेरो रुम मेरो बिल्डिङ यही नै हो। म यहाँबाट झरेर भर्खर तल झरेको पानी पर्न सुरु गर्यो, एकैछिन बस्नु पऱ्यो भनेको अब यहीँ अड्कियो यार आमामा। ल हेर पानी, बाटोको हालत के भयो होला त, पुरै बाटो त बन्दै भयो होला आज चाहिँ, बाटो पानी पानी भएर बन्द भइसक्यो पुरै अब। खत्तम भयो त अब। तेरिका मान्छेहरू ड्युटी जानलाई पुरै बाहिर बसिरहेको छ। ओ पानी परेर यहाँ बसिरह, पारी चाहिँ रेस्टुरेन्ट छ होइन, त्यहाँसम्म चिया खान जान सक्ने हिम्मत पनि छैन, पानीले भिज्छ यस्तो डेन्जर बवाल।
बाक्लो पानी परिरहेको छ कि त्यहाँसम्म चिया किनेर खान जाने स्थिति पनि छैन। त्यहाँसम्म गयो भने रुजेर पुरै लुत्रुकै भइसक्छ। स्कुटर तान्न त सकेको छैन, यहाँदेखि भित्र ल्याउनु सकेको छैन, लुत्रुकै हुन्छ भनेर घिसार्ने कुरो भएन। आज ड्युटी पनि लेट हुन्छ जस्तो छ, यस्तै भयो भने। ल गाइज होइन, अब इन्जोय गरौँ। अबुधाबीमा हुने मान्छे सबैजनाले अब पानीको आफ्टर लङ टाइम भन्दा पनि हिजो अस्ति पनि परिरहेको पानी त, तर धेरै पछि चाहिँ यस्तो खतरानाकै पानी पऱ्यो भनेको आज त अब्बुई लगभग कति मिनट, 10 मिनट जस्तो पऱ्यो होला अहिले होइन, 10 मिनट जस्तो परेछ पानी। 10 मिनटमा पुरै यहाँ छ्यालब्याल हुन्छ, यहाँ त 10 मिनटमा छ्यालब्याल हुन्छ। आधी घन्टा 1 घन्टा पानी पऱ्यो भने यत्तिको चाहिँ पुरै डुबान हुन्छ। यहाँ चाहिँ बाटोभरि पानी छ। अब त सम्भवै छैन अब यहाँबाट स्कुटरमा जाने, प्लस अब सम्भवै छैन, अब ट्याक्सी अथवा बसमा जानुपर्छ। अब चाहिँ हल्का कम भयो पानी, एक कप चिया चाहिँ खानु जानु पऱ्यो। अब चिया नखाए त फेरि बाँच्न सकिँदैन। अब झन् पानी पऱ्यो, मौसमले च्यालेन्ज हान्यो, पानी चिया चाहिँ खान जानुपर्छ। अब हल्का कम भएको छ अहिले चाहिँ अलिकति। अन्त पानी त आमा ल ल ल पानी बाटै चिया चिया पारी आएर अब एक कप चिया खाएर अब पानी बिदा भयो भने ड्युटी जानु पऱ्यो, न त फेरि ट्याक्सीमा जानु पऱ्यो होइन। ल चेयर्स है एभ्री वान।
पानीमै यतै तातोले।
चिया खाइदिनु पऱ्यो अब। ल आकाश त अझै कराइरहेछ यार। आज बिदा हुँदैन जस्तो छ पानी। पानी त रोक्ने नामै लिँदैन। भिजेरै भने स्कुटर चाहिँ घर छोड्न जानु पर्यो। खत्तम भयो त पानी, स्कुटर पुरै भिजेर बर्बाद भयो। अब घर छोडिदिनु पर्यो स्कुटर चाहिँ अब। अब ट्याक्सीमा हुन्छ कि बसमा हुन्छ जानुपर्छ ड्युटी चाहिँ। अलिअलि लेट चाहिँ भइसक्यो, इन्फर्म त गरिसकेको छ। अब म्यानेजरलाई इन्फर्म त गरेको छु लेट हुन्छ भनेर, त्यही पनि अब ल एकैछिनमा यस्तो ताल हुन्छ यहाँ पानीले बर्बाद छ। अब यो भित्र लैजाऊँ पनि कसरी लैजाऊँ, पानी पानी छ, एकछिन यहीँ सुकाइदिनु पऱ्यो। यस्तो हालत छ यहाँ, पानी पऱ्यो भने त बर्बाद हुन्छ बरु, चर्को घाम लाग्यो भने केही हुँदैन। मेरो स्कुटर माथि लान चाहिँ गाह्रो छ।
आएगा देखो तो।
अब यो हाम्रो नाथुर चाहिँ अहिले यहाँ नयाँ नाथुर छ, त्यो चाहिँ एकदम राम्रो छ क्या, त्यसले चाहिँ आफ्नै गार्बेज रुममा हालिदिन्छु भनेको छ, यहाँ राखेर भरे निकालेर लानु पऱ्यो। आएगा दोस्त,
हाँ, इसमें खड़ा
आपको कोई काम तो नहीं रहेगा ना इधर फिर?
नहीं, काम रहेगा तो फिर मैं आपको इन्फॉर्म कर लेगा ना। शाम को काम है मुझे।
मैं तो फिर रात में शाम पे लेट आता है, तकरीबन 8 बजे आता है।
नहीं तो मैं मतलब कचरा फेंकते रहता है शाम के टाइम।
चलो ठीक है, thank you, शुक्रिया भाई।
ठीक है, रूम में रहेगा तो पूरा पानी पानी हो जाएगा।
पूरा पानी पानी हो जाएगा। Thank you. अब माथि जान्छु रुममा गएर हेलमेट सेलमेट राखेर अनि अब फेरि जानु पर्ला ड्युटी चाहिँ। ट्याक्सीमा हुन्छ कि बसमा हुन्छ। खत्रै पानी पऱ्यो आज त यार। कता हो, भर्खर निस्केको के थिएँ म होइन, निस्केर मात्र जानु मात्रै लागेको थियो ड्युटी, धन्नले पानीमा पुरै बाटोमै ब्लक भएन। अब रुममा गएर अनि यसो हेलमेट सेलमेट छोडेर ट्याक्सीमा जानुपर्छ कि जस्तो छ। आज खर्च मात्र भयो, एक्स्ट्रा पैसा खर्च हुन्छ आज।
लगभग 10-15 मिनट पानी पऱ्यो होला, मैले भनेको होइन। यस्तो बवाल हुन्छ पानी त पुरै जम्छ यहाँ, अनि जाने ठाउँै छैन पानी। गाडीहरू अझै एक घन्टा पानी भयो त गाडी साडी डुब्थ्यो यहाँ होइन। अहिले पानी ठप्पै भयो एकैछिनमा, हेर न। अघि भर्खर यस्तो तरररर पानी परेको, अहिले बन्द भइसक्यो। अनि ल कि डुब्थ्यो यहाँ एक घन्टा पानी पऱ्यो भने त। अब उता सार्जातिर त कति डुबिसक्छ। आए यहाँ नि अलि आधी एक घन्टा पानी पऱ्यो भने त डुब्छ। पानीको हालत यस्तो छ। अब बस पनि पाउँछ कि पाउँदैन, let's see. अब बस त अब बन्द भयो, बस आउँछ होला अब। अघिको टाइममा त कहाँ आउँथ्यो बस, त्यस्तो पानी परेमा बस ट्याक्सी सब बन्द हो। बर्बाद छ। ल झर्ना केटा, झर्ना झर्ना हेर, ऊ झर्ना, यहाँको झर्ना यही हो हाम्रोमा त नेचुरल झर्ना खतरा खतरा हुन्छ के अरे। यहाँ अब यस्तै छ झर्ना भनेको यही हो। हाइवे आयो होइन, त्यो पारी जानुपर्छ यहाँ अन्डरपासबाट। सो अन्डरपास हुँदै यहाँबाट चाहिँ पारी गएर बस चढ्नुपर्छ। अन्डरपास कटेर पारी आइसक्यो। सो हेर न है, अलिकति हल्का ठाउँहरूमा यस्तो पानी जमिहाल्छ यहाँ। अब बस स्टप त्यहाँ अगाडि छ। सो बस पनि आज फुल फुल आउँछ होला मान्छेहरू बसको लागि चाहिँ। सो अब ड्युटी जाँदैछु गाइज होइन, अब ड्युटी जानुपर्छ। सो किप वाचिङ गाइज। अहिले चाहिँ bye bye, take care, stay safe, stay healthy guys.